कवि सीताराम पौडेलको केही रचना सुन्छौँ मोतीराम भट्टलाई सम्झाउँदै, अनि हामी फेरि अर्का स्रष्टा सर्जकको कविता अथवा मुक्तक सुन्छौँ। बसेको
यतिलाई कभर गर्छ। धन्यवाद। आज मोती जयन्ती विशेष गरी
रेडियोमा त्यहाँ लाइभ भइरहेको के त्यो माइकै चाहिन्छ, नत्र हामी पनि सुन्नु अनेक।
हो, ठिक छ। मोती जयन्ती विशेष गरी नेपाली साहित्यमा सबैभन्दा कम उमेर रहेर सबैभन्दा अटल छाप राखेर जाने व्यक्तित्वको रूपमा चाहिँ मोतीलाई चिनिन्छ। सम्भवतः नेपाली साहित्यमा उहाँको योगदान अतुलनीय छ भन्ने कुरामा कसैको पनि दुई मत हुँदैन। उहाँको विशेष गरी रस र शृङ्गारिक गजलहरू, गजल विधामा पोख्त व्यक्तित्व, जसले नेपाली साहित्यमा एउटा फरक धारबाट नेपाली साहित्यमा प्रवेश गरेर नेपाली साहित्यलाई चिनाउनका लागि उहाँको योगदान ठुलो छ। म उहाँको विषयमा जतिसुकै वर्णन गरे पनि अब यहाँ त्यति ऊ नहोला जस्तो लाग्छ, किनभने उहाँका यो साहित्यमा छोटो 30 वर्षको उमेरमा साहित्यमा पुर्याएको योगदानको चर्चा गरेर सकिन्न जस्तो लाग्छ। उहाँको त्यो छोटो अवधि 30 वर्षको चाहिँ कलिलै उमेर भन्नुपर्छ। त्यो धेरै जस्तो भावनाहरू चाहिँ अहिले बसन्त सरले पनि भन्नुभएको थियो, त्यो 20-22 वर्ष नभइकन त साँच्चै नै त्यो रस श्रृङ्गारका चाहिँ भावनाहरू फुर्नलाई त्यति धेरै गाह्रो हुने अवधिबाट उहाँ 30 वर्षमा अस्ताउनु भयो। तर पनि उहाँको साहित्य चाहिँ अहिलेसम्म उदयमान नै छ भन्नुपर्छ। म एउटा गजल उहाँप्रति समर्पित गर्दै सुनाउन चाहन्छु। तारा अलग जुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तिमी बिना म बाँसुरी, तिमी बिना म बाँसुरी, बिना है हो, तिमी बिना म बाँसुरी, बाजा अलग धुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तिमी बारमा म गुनरुगमा, बार रेस्टुरेन्ट बारको कुरा गर्दैछौँ, तिमी बारमा म गुनरुगमा, स्वाद अलग नुन एउटै, स्वाद अलग नुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तिमी महल म झुपडीमा, तिमी महल झुपडीमा म, च्यादर अलग चुन एउटै, च्यादर अलग चुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, गाई पुजे गोरु जोते, गाईलाई पुजे गोरुलाई जोते, गाई पुजे गोरु जोते, वर्ग अलग थुन एउटै, दुध त एउटै खाथ्यो हैन, गाईलाई चाहिँ पूजा गरे तर गोरुलाई जोते, गाई पुजे गोरु जोते, वर्ग अलग थुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि सीताराम पौडेलजीलाई। अब भने हामी कवि।